डम्बल बोकेर पढ्दैछिन्। ल बडी सिक्स प्याक निकाल।
सिक्स प्याक होइन।
भनेको नखाने अरे, जिउँदै पाल्ने अरे, किन मारिदिएको अरे, के अरे। कसरी निमट्नुलाई? के गर्नु?
पोल्छ क्या।
हेलो हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि नयाँ भिडियोमा। अनि आज चाहिँ म चाहिँ साँझको बेला भिडियो स्टार्ट गर्दैछु आज, किनभने किन किन त्यत्तिकै मन लाग्यो। अनि साँझको बेला सुरु गर्दैछु। अनि यता के हुँदैछ?
लाइन।
आमामा खोइ एकपल्ट देखाइदियो त। जिम गर्ने डम्बल बोकेर पढ्दैछिन्।
बनी डम्बल दिए देखाउनु।
ल बडी सिक्स प्याक निकाल।
सिक्स प्याक होइन।
खोइ त्यसरी नै गरेको? इज्जत गर न, इज्जत अलिकति डम्बलको इज्जत गर।
तँभन्दा ताकतवर त मै छु है।
आए पुरै क्यामेरा स्यामेरा बोकेर के हो?
फुत्ता छोड्ने होइन नि दादा। हेलो गाइस, म पनि यहाँ भ्लग बनाउँदैछु क्यामेरामा।
खतरा छ नि त फेरि क्यामेरा पनि।
खोइ म पनि भ्लग बनाइदिनु पर्यो एकछिन निकाल्नु त।
अनि यता चाहिँ के हुँदैछ भने नि पुरै पसिनाले ए धुवाले ए क्या है। हेर्नु न, खोइ चिन्नुभयो गाइज, यस्तो मजाले पेस्ट लाएर यहाँनिर आगोमा भात पकाउनु पर्दाको पीडा
नाकदेखि सिँगान आइरहेको छ, सिँगान पुस्न पनि पाइरहेको छुइनँ।
कसरी निमट्नुलाई के गर्नु।
पोल्छ क्या, त्यही भएर ननिभट्नु।
अनि यति राम्रो अनुहारमा चाहिँ मैले आज फेस प्याक लगाइदिएको, किनभने काम गर्दा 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 मेरो बुढाको अनुहार डढेर चाहिँ कालो भइसक्यो के, हो कि होइन?
दादा, यो पनि के हो?
टिफिन खुवाउन जाँदा, भाँडा मोल्दा, लुगा धुँदा अलिकति काम गर्ने मान्छेलाई खुसी बनाइदिएको, खेतको काम गर्दा अनि काम गर्ने मान्छेलाई खुसी बनाउनु पऱ्यो नि त हल्का।
खेतको काम गर्दा
अनि आज चाहिँ हाम्रो पाक्दैछ घिरौला र च्याउ अनि आलु।
आलु हालिदिउँ अब
हुन्छ हाल्दिनँ। अनि आज चाहिँ फेरि उहाँकै हातको खाना खानुपर्ने।
अङ्कल, आज अर्जेन्टिनाको म्याच।
आज।
अर्जेन्टिनाको म्याच। अनि तिमी चाहिँ पढाइ हो कि के हो यो? पढ्ने बेलामा के गरेको यस्तो भिडियो?
दादा, फोटो खिच्ने चाहिँ फोटो खिच्ने चाहिँ।
खाना पकाउने भात पकाउने जिम्मा चाहिँ मेरो छ ग्यासमा, सब्जी पकाउने जिम्मा चाहिँ हस्बेन्डकै। भात चाहिँ यता उम्लेर गइसक्यो, के गर्नु। अनि यहाँनिर चाहिँ हाम्रोमा तामा छ साथीहरू, तामा चाहिँ भोलि खानुपर्ने, तामा चाहिँ काटेर राखेको भोलि खानुपर्ने छ। अहिले त सब्जी पनि के के आएको छ आएको छ। हिजो आमा दिदीले लौका पठाइदिनु भएछ, अहिले फेरि दिदीले तामा। अनि यहाँनिर हेर्नु न म्याङ्गो कति धेरै छ। यो चाहिँ धरानदेखि आएको धराने म्याङ्गो हो, आमा दिदीले पठाइदिनु भएको म्याङ्गो। असार 15 नआइकन आँप खाएर अगाइने रहेछ हामी चाहिँ। सानो कहाँ गयो, कता? अनि मैले चाहिँ फेस प्याक लगायो अरे, मुख सुत्दा टिलिक्क टल्केर बसेको, टल्किन त के टल्किन, मैले चाहिँ छिटै धोइहालेँ नि त। नानीले कोट्याएको कोट्याइ गर्छ क्या। अब त छोरा पनि ठुलो भएको छ, म चाहिँ राम्रो हुनु पर्दैन, मलाई पनि लगाइदिनु अरे, अनि तिमीले लाउनु हुँदैन भनेकाले अनि मैले चाहिँ छिट्टै धोइहालेँ। अब उहाँले पनि धुनुहुन्छ।
Tomorrow.
अनि यो चाहिँ नेक्स्ट डेको भिडियो हो साथीहरू। मैले चाहिँ यो ठुलो साउन्डमा डेकमा गीत बजाएर चाहिँ काम गर्ने बानी भएछ, अनि गीत बजिरहेको थियो ब्याकग्राउन्डमा, त्यही भएर मैले साउन्डहरू चाहिँ बोलेर हाल्न पाइनँ र अहिले भोइस कभर गर्दैछु। अनि मलाई चाहिँ आज फेरि यो भोलिपल्ट चाहिँ के गर्ने जोस जाँगर चल्यो भने हात छिटै निको हुन्छ, अनि के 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 जडीबुटीहरू पकाएर खायो भने भन्ने खालको सुनेको थिएँ नि त। अनि त्यही भएर चाहिँ मैले आज पुवा पकाउँदैछु साथीहरू। पुवा आगो फुकेर ग्यासमा भन्दा पनि आगोमा मजाले निकै टाइम लाएर पकाउन पाइन्छ नि त। अनि आफै लागि परेर पकाउँदैछु यहाँ चाहिँ। मैले चाहिँ अब जे काम पनि होइन मान्छेले गरेपछि त्यही त हो, फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम होला सायद मैले पकाएको। यो चामलको पिठोको चाहिँ सुजीको त पकाइराखेको हुन्छु, तर पनि मैले चाहिँ पहिलोचोटि बनाएँ। अनि हस्बेन्डलाई चलाउँदै पकाउन लगाउनु पऱ्यो भनेको उहाँको चाहिँ अब कपडाहरू धुने, अरू अरू काम थियो। अनि सक्ने काम त म पनि पालो दिन्छु भनेर चाहिँ यहाँनिर म मस्त पुवा पकाउँदैछु। अब कस्तो हुने होला, हेर्दै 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 जानु ल। मेरो ढङ्ग चाहिँ यस्तै छ नि त पुरा। अब चामलको पिठोमा पनि औषधिहरू सबै मोलेर मिश्री सिस्री के जातिहरू सबै त्यहाँनिर भएको औषधिहरू मिसाएर चाहिँ चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेको कि साथीहरू। यस्तो भयो, थाकिँदो रहेछ, लास्टै गलिँदो रहेछ। झन् एउटा हातले त पुरै इनर्जी लाग्ने, यति मुस्किल पऱ्यो नि त। क्यामेराम्यान पनि आफै, चलाउने पनि आफै, अनि त्यो क्यामेरा बोकिराख्नु पनि हातले भ्याउ पाउँदैन नि त मोबाइल। अनि त्यही भएर बिचबिचमा यसो बिसाउँदै के गर्दै के गर्दै जसोतसो भिडियो चाहिँ मैले बनाउँदैछु है। हेर्नु है, दुःख गरेर बनाएको भिडियो हेरेर चाहिँ त्यहाँ लाइक कमेन्ट चाहिँ गरेर जानुपर्छ नि फेरि। अनि पकाउने तरिका चाहिँ कस्तो के हो मलाई थाहा छैन, थोरै मात्रै हालेँ मैले चाहिँ घिउ, अलिक धेरै हाल्नु पर्थ्यो कि क्या जस्तो लाग्दैछ। तर पनि डढ्न नदिकन चाहिँ यस्तो गर्मीमा यति धेरै पसिनामा मैले चाहिँ यसरी पकाउँदैछु। कसरी पकाउनु पर्ने हो हजुरहरूलाई रेसिपी थाहा छ भने अवश्य पनि सेयर गर्नुहोला। मैले पकाएको भयो कि भएन त्यो पनि हेरेर कमेन्ट्स गरिदिनु होला है। अनि पुवा मात्रै हो र आइटम आइटम पाक्दैछ। यो चाहिँ के भन्नुहुन्छ, यो चाहिँ मोमो भन्नुहुन्छ होला तपाईँहरूले, तर न मोमो होइन यो। यो चाहिँ के हो भने मैले चाहिँ गुजिया बिस्कुट भन्छन् नि, मैले कता कता सुनेको थिएँ कि, तर के बिस्कुट हो थाहा छैन। तर मोमोको डिजाइनमा चाहिँ मैले घरमै छोरालाई हल्का ड्राई फ्रुट्सहरू के के जाति थियो, सुजीहरू अनि मिसाएर चाहिँ मैले घरमै स्टोर गरेर राख्ने गरी घिउमा तारेर बनाइदिँदैछु। आज चाहिँ मलाई कहाँबाट जोस जाँगर चलिरहेछ नि त, अनि यो चिज चाहिँ बनाइदिन्छु भनेर अस्ति नै मैले सोचिरहेको थिएँ। अनि आज चाहिँ फाइनल्ली दुईजना हामी मिलेर चाहिँ नि बनाउँदैछौँ। म चाहिँ गर्मीले नुहाइधुवाइ गरिवरी पनि फेरि बनाउन मलाई जाँगर चल्यो भने फेरि कसैले छुन सक्दैन क्या। अनि हस्बेन्ड चाहिँ बिचबिचमा आएर गीत बजिरहेछ ब्याकग्राउन्डमा, अनि आउँदै आउँदै आँखाले बोला मायालु के के जाति भन्दै गीत गाउँदै जिस्काइराख्नु भएको छ। अनि मैले बनाइसकेको हेर्नु न, यति भयो, रोटी चाहिँ यस्तो भयो। तर मलाई चाहिँ लास्टै मिठो लागेको थियो यो गुलियो मन पराउने मन पराउने भएर होला म चाहिँ। अनि मेरो छोरालाई पनि मन पर्यो धेरै नै। अनि अब हेरौँ कस्तो हुँदो रहेछ।
हेतैको मायालाई राखे।
कपिराइट लागे पनि लागोस् हटाउँला भनेर चाहिँ मैले अलिकति गीत त हालेको छु है साथीहरू। अब जे होस् होस्, मेरो चाहिँ कपाल झरेर हेर्नु न पुरै तालु भएको छ क्या, के हुन्छ होला यसको सल्युसन भनिदिनु होला है। अनि हामीले चाहिँ सबै कामसाम सकेर चाहिँ फेरि अब बाहिर निक्लिने काम पऱ्यो। आज चाहिँ तिनैजना कति दिन पछाडि हिँड्ने काम पऱ्यो। अनि भनौँ न मेरो यसो हातसात पनि चेक गराउनु थियो। अनि त्यस पछाडि अलिक हाम्रो बाहिर काम थियो। अनि हामी चाहिँ म्याजिकमा गएर चाहिँ मस्त यहाँनिर बसिरहेको छौँ बाहिर। फेरि आज यति धेरै गर्मी। अनि मेरो सानोलाई चाहिँ चिप्स किनिदिएको, घरि मलाई खुवाउँदै घरि आफू खाँदै। यहाँनिर चाहिँ कति ठुलो भवन छ क्या। अनि हामी चाहिँ तिनैजना आज परिवार निक्ल्यौँ बाहिर। अनि म जस्तो जाँगरिलो मान्छे के होला, एउटा भिडियो बनाउनको लागि 2 दिन 3 दिन चाहिँ टाइम छुट्याउनु पर्ने।
धेरै गर्मी, अझ मेरो हातको लागि गएको थियो।
गर्मी, अरामी आर्मी।
थाक्यो।
थाक्यो, गर्मी भयो, तर पोस्दिनँ म, छोड्दिनँ भनेर।
किन छोड्नु?
के भयो फेरि? जो जो गएर पानी खाऊ।
पानी पानी। अब छम छम नाचिदेउने।
यो पनि लगेर राख त।
हातमा रुमाल कानमा।
टेबलमा राखिहाल, काचा कुचुक नपारिकन हाँस। ए, आज चाहिँ मैले यसरी डल्लै तारेको कि साथीहरू, पनिर डल्लै तारेँ। यति भएपछि तेल पनि कम लाग्छ, टाँसिँदैन पनि। अनि त्यसमै आलु पनि फ्राई गरेँ यहाँनिर। आज चाहिँ आफ्नै रेसिपीले पकाएर खानु पऱ्यो भनेर के। सब्जी त अलरेडी पाकिसकेको थियो, फेरि पनिर खाने मन लाग्यो हामीलाई। फरफर फर्सीको सब्जी पनि मैले पकाइसकेँ, अनि फेरि पनिर लिएर आएको क्या। लाइट बाल्न बिर्सिन्छु क्या म भिडियो गर्दाखेरि। अनि यो प्याज चाहिँ एकैचोटि खरिन्छ नि त आलुसँग, अनि लास्टमा हालेको। अब यसलाई पातला चुलुक पारेर के गर्छु थाहा छ म? मसँग धेरै मसला त छैन, जिरा सिरा अघि पिसिसकेँ, बेसार सेसार हालिदिन्छु, नमक समक हालिदिन्छु, भइहाल्यो।
तेल चाहिँ म एकदम कम हाल्छु, चलाउँदा चलाउँदै तेल सुक्न आँटिसक्यो। तेल भन्ने कुरो चाहिँ कम खानुपर्छ है साथीहरू, अरूभन्दा पनि ज्यान बचाऊ स्वास्थ्य बचाऊ अभियानमा लाग्नुपर्छ। हेर्नुहोस् होइन, गर्मीले मर्न आँटिसक्यो, भित्रको तेल सेल सबै पग्लेर निक्लिसक्यो, र पनि तेल चाहिँ कम नै खानुपर्छ। टमाटर समटर मसला ससला हाल्ने जति सबै यहाँ पिसेर राखेको थिएँ कि, अब चाहिँ यसलाई हालेर नि बाक्लो खालको ग्रेभी बनाउनु पऱ्यो कि। अनि पाकेपछि हाल्छु। रेसिपी देखाएको त होइन, आउँदा पनि आउँदैन र पनि हेर्नु होला है, देखाएपछि हेर्नै कर लागिहाल्छ होइन। हेर्न चाहिँ हेर्नुपर्छ नि, फेरि त्यहाँनिर स्किप गरेर छोड्ने होइन नि साथीहरू, भनिदिएको छु। यसो कहिलेकाहीँ पकाएर खानु, खुरापाती दिमाग लगाएर मेरो जस्तै मिठो हुन्छ। यहाँनिर पनिर चाहिँ काटिसकेँ, फ्राई गरेर काटेको। अनि एउटा चाख्छु हस् हस् मिठो लाग्छ मलाई, यत्तिकै केही नहालिकन तारेको पनिर कस्तो मिठो लाग्छ। छोराको लागि बाबाले चाहिँ वहाँनिर खोजिदिएर होइन, खोलामा खोजेर हो कि साथीहरूसँग को कोसँग मागेर यति माछा ल्याइदिनु भएछ। उसलाई चाहिँ माछाको एकदम रहर लाग्छ अनि पकाइदिन्छु भनेको नखाने अरे, जिउँदै पाल्ने अरे, किन मारिदिएको अरे के अरे। अनि उसले चाहिँ पनिर पनि नखाने अरे, माछा मारिदिएकाले माछा पनि नखाने अरे, बिजोग भइरहेछ। आफूले नखाए पनि छोराछोरीको लागि ल्याइदिनुहुन्छ कि खुसी पार्नलाई, तर सिँगै ल्याइदिनु अरे उसलाई चाहिँ, बेबी माछा मरेन अरे के अरे, माया पनि छ, खान पनि मन लाग्छ। नानु यहाँ आउनु। एउटा त छ जिउँदै, क्र्याब फिस त जिउँदै छ, झिङ्गे माछा कि के भन्छ यसलाई, क्र्याब हो नि, प्राउन फिस। यो चाहिँ दुईवटा चाहिँ फिस पालेको, एउटा त मरेछ नि।
यसले
तिमीले छुयौ नि त नि, हात धुनुपर्छ, गनाउँछ हात। नछौ न बिचरा, मर्छ नि, नछौ के।
मर्छ।
अनि एउटा दुईवटा चाहिँ पालेको थिएँ, एउटा त मरेछ माछा।